म बिरामी भएर आएको थाहा पाएदेखि चाहिँ त्यो मेरो मिसेसले छोडेर जानुभएको हो। मेरो चाहिँ बाबु छ 8 वर्षको। देशमा अब रोजगार पनि छैन, अब भाइ बहिनीहरू पनि साना थिए, अब सबै कुराको अभाव पर्ने। दाइले चाहिँ म अब किडनी दिन्छु भनेपछि चाहिँ म कतै आर्थिक जोगो जुट्छ कि भनेर तपाईँलाई खोज्दै आएको सर। किडनी दिन्छु भनेर मेरो बहिनी पनि आई, 6 महिना जति मैले भक्तपुरमै राखेँ अनि चेकअप सुरु गर्दै थियौँ। त्यसपछि बहिनी पनि भागी। अब बिर्खालाई त के भन्नु नि सर, अब एउटा झुटले गर्दा अब कैयौँ बिरामीलाई अप्ठ्यारो पर्छ, त्यस्तो चाहिँ नगरिदिनु होला।
अब त
महिना दिन भइसक्यो मेरो दाइ आएको, आर्थिक अभावकै कारणले गर्दा हामी ट्रान्सप्लान्टको अगाडि प्रक्रियामा जान सकेका छैनौँ। औषधि किन्नु पर्यो, सुई किन्नुपर्छ, 2000 रुपियाँ तपाईँको बिमाबाट काट्छ, एउटा 6000को इपोफिट भन्ने लाउनुपर्छ हप्तामा 3वटा।
कति लाग्छ होला लगभग त्यो प्रत्यारोपण गर्न?
अब सरकारी हस्पिटलमा प्लाज्मा गर्नु परेन भने चाहिँ लगभग 15 लाखमा हुन्छ भन्ने कुरा छ डक्टरहरूको।
15 लाखमा होइन?
जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस् है। कसैको काँधबल हुन्छ, कसैको हातबल, एक्लै थुकी सुकी हुन्छ, सैले थुकी नदी हुन्छ, सबैले सहयोग गरिदिनु होला। काम पनि कसैले दिन्न सर, रिस्की हुन्छ हामीलाई। अहिले देखेको जस्तो हुँदैन, डायलिसिसको बिरामी अलि 5 मिनट पछाडि कस्तो हुने हो थाहा हुँदैन, त्यही भएर काम पनि कसैले दिन्न।
अनि हप्ता
नसाहरू चाहिँ बाँधेर यो आर्टरी र भ्यान बनाएको हुन्छ, अनि एउटा चाहिँ निडल यता हान्नुहुन्छ, एउटा यताबाट तानेर मसिनमा जान्छ, अनि अर्कोबाट चाहिँ त्यो क्लिन भएर अनि यताभित्र पठाउँछ।
हजुर। अनि
डक्टरले चाहिँ के भन्नुभयो भने अब तिम्रो श्रीमती हुनुहुन्छ भने श्रीमतीसँग सल्लाह गर, अब उहाँले किडनी दिनुहुन्छ भने हामी ट्रान्सप्लान्टको प्रोसेसमा जाउँ, तिम्रो 73% किडनी ड्यामेज भइसकेको छ, रिकभर हुँदैन भन्ने कुरा गर्नुभयो। अनि मैले त्यही कुरा मेरो मिसेसलाई भनेको, अनि उहाँले चाहिँ हुँदैन, म दिनुपर्छ, म बाँच्नुपर्छ, यो जेनेरेसन यो जमानामा कसैले किडनी दिँदैन, बरु तिम्रो छोरा लैजाऊ भनेर भन्नुभयो। मेरो घर चाहिँ सुर्खेत हो, म भक्तपुरमा डायलिसिस गर्छु। डायलिसिस गर्न आएको अहिले झन्डै 3 वर्ष हुन थाल्यो।
दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। यति बेला म अनामनगरमा छु र मसँग फ्रेममा तपाईँहरूले देख्न सक्नुहुनेछ नरेश चन्द। उहाँको चाहिँ दुईटै मृगौला फेल भएको छ र लामो समयदेखिबाट 4 वर्षदेखिबाट चाहिँ उहाँले मृगौलाको जुन उपचार गरिरहेको र उहाँले डकुमेन्ट एउटा झोलाभरि नै लिएर आउनु भएको छ। तपाईँहरूले त्यहाँ साइडमा पनि हामीले देखाइदिनेछौँ र उहाँ एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ। मृगौला प्रत्यारोपण गर्नका लागि चाहिँ आफ्नो मान्छे नभएको कारणले गर्दा उहाँले धेरै दुःख पाइराख्नु भएको छ। अहिले उहाँलाई जीविकोपार्जन गर्न निकै गाह्रो छ। अब दुइटै मृगौला फेल भइसकेपछि काम गर्न सक्नु भएको छैन र हार गुहार माग्दै हिँड्नु परेको अवस्था छ। र अहिले पछिल्लो समय गायक बिर्ख विश्वकर्माले चाहिँ करोडौँ उठाएको जुन हुँदै नभएको ब्लड क्यान्सर रोगीलाई चाहिँ ब्लड क्यान्सर भनेर त्यसरी भनौँ न उठाइसकेपछि चाहिँ देश विदेशमा रहनुहुने नेपाली दाजुभाइहरू पनि अन्यलमा छन्, सहयोग गर्ने या नगर्ने। अब हामीले चाहिँ यो प्रमाणसहित देखाइदिएका छौँ, देख्न सक्नुहुन्छ। यो प्रमाणित गरिएको सम्बन्धमा यो अनुसूची 1 अन्तर्गत चिकित्सकले यो मृगौला प्रत्यारोपण गरेको नगरेको यो भेरीगङ्गा नगरपालिकाबाट चाहिँ प्रमाणित गरिएको यो तपाईँहरूले यो कागज देख्न सक्नुहुनेछ। र उहाँले महिनौँ पछि चाहिँ जुन भत्ता पनि नेपाल सरकारबाट पाउने सेवा सुविधा पनि लिइराख्नु भएको छ भनेर भन्नुभएको छ। र यो चाहिँ अनुसूची 1 अन्तर्गतै यो पनि प्रमाणितै गरिएको सम्बन्धमा छ यो भेरीगङ्गाबाट। र उहाँ सुर्खेत निवासी हुनुहुन्छ। यो चाहिँ आर्थिक सहयोग सम्बन्धमा भनेर यो अर्को पेपर पनि छ। यो भेरीगङ्गा नगरपालिकाले नै यो आर्थिक सहयोग यो उठाइदिन अथवा उहाँहरूले चाहिँ यो अनुमति दिनुभएको छ। र यदि तपाईँहरू देश विदेशमा हुनुहुन्छ भने धेरै थोरै सहयोग गरिदिनु होला, किनभने अब एकजनाले जुन ठग्दैमा अरूले पनि ठग्छ भन्ने हुँदैन। र जो पनि हुनुहुन्छ, जो जतिले सहयोग गर्दै हुनुहुन्छ भने तपाईँहरूले प्रमाणसहित ल्याएर मात्र साथ सहयोग गर्नुहोला, अन्यथा उहाँहरूले ढाँट्ने अथवा छल्ने धेरै कुराहरू हुने हुन्छ र यस्ता विकृतिजन्य कुरालाई चाहिँ हामीले निर्मूल बनाउनुपर्छ। र तपाईँहरूले हेर्दै हुनुहुन्छ भने धेरै थोरै सहयोग गरिदिनु होला दर्शक महानुभावहरू। एकदमै गाह्रो अवस्था छ उहाँ दाइलाई, जुन काम गर्न सक्नु भएको छैन। यो 38 वर्षको उमेरमा भौतारिँदै हिँड्नुपर्ने यो बाध्यता छ र असली पीडितहरूले चाहिँ सहयोग नपाइरहेको यो अवस्था छ। र जो चाहिँ पीडित हुँदैन, जो चाहिँ अलिकति फटाइ गर्छ उसले चाहिँ लाखौँ उठाउने र उहाँ जस्तो दुखी पीडित जो असली पीडितले चाहिँ सहयोग नपाउने देखिएको छ भन्दै म नरेशजीलाई पनि स्वागत गरेँ। नमस्कार,
नमस्ते सर,
के छ तपाईँको घर चाहिँ कता?
मेरो घर चाहिँ सुर्खेत हो, म भक्तपुरमा डायलिसिस गर्छु। डायलिसिस गर्न आएको अहिले झन्डै 3 वर्ष हुन थाल्यो।
3 वर्ष भइसक्यो।
हजुर,
अनि को को हुनुहुन्छ तपाईँको परिवारमा? भक्तपुरमै बस्नुहुन्छ तपाईँ?
हजुर, म भक्तपुरमै बस्छु सर। मेरो परिवारमा चाहिँ अब हुनलाई चाहिँ अब सबै छन् उनीहरू त, अब भए पनि कोही छैन भनौँ न। यद्यपि
किन अब जस्तो कि सबै छन् भन्नाले के छ, परिवारमा श्रीमती हुनुहुन्छ?
हुनुहुन्न सर, श्रीमती हुनुहुन्थ्यो। म 2021 अङ्ग्रेजी वर्ष 2021 अगस्त 14 तारिकको नेपाल आएको हुँ। अनि म बिरामी भएर आएको थाहा पाएदेखि चाहिँ त्यो मेरो मिसेसले छोडेर जानुभएको हो। मेरो चाहिँ बाबु छ 8 वर्षको, अनि बुवा हुनुहुन्न, मम्मी हुनुहुन्छ। मम्मीको चाहिँ क्रसमा मम्मीको चाहिँ किडनी लिन भनेको मम्मीको चाहिँ मिलेन। मम्मीको अलिकति त्यो भित्रै प्रब्लम देखायो। त्यसपछि मलाई किडनी दिन्छु भनेर मेरो बहिनी पनि आई। 6 महिना जति मैले भक्तपुरमै राखेँ अनि चेकअप सुरु गर्दै थियौँ। त्यसपछि बहिनी पनि भागी। अनि मेरो
तपाईँको आफ्नै बहिनी किन भाग्नुभयो त उहाँ चाहिँ?
खै सर अब किन हो किन अब त्यस्तै जनचेतना, अब पश्चिम कर्णालीको मान्छे त्यति जनचेतना पनि छैन है। अब हामी ठाउँले पनि विकट हौँ, अब आर्थिकले पनि अभावमै छौँ। र हजुर, सुर्खेत जिल्ला सुर्खेत पर्छ सर।
सुर्खेत होइन तपाईँको घर?
बर्दिया र सुर्खेतको सिमानामै पर्छ मेरो घर चाहिँ। त्यही हो, मेरो 8 वर्षको छोरा छ। अहिले लगभग 2.5-3 वर्ष भयो मैले बिरामी भएको त लगभग टोटल 4 वर्ष नै भइसक्यो। 2.5 वर्ष चाहिँ डायलिसिस गर्नै लगाएको भयो। अनि पहिला मेरो बहिनीले दिन्छु भने बहिनी पनि भागेर गइहाली। 6 महिना जस्तो मैले पालेँ यहाँ बहिनी।
ए किडनी दिन्छु भनेदेखि आफ्नै बहिनी पनि भागेर गइन्,
हजुर, बहिनी पनि भागेर गइन्। अनि अब
श्रीमतीले पनि एक किडनी फेल भइसकेपछि छोड्नुभयो।
एकदमै एकदमै बहिनी श्रीमतीले पनि छोडेर गइन्। मेरो त्यति बेला छोरा चाहिँ 5 वर्षको थियो, अहिले चाहिँ 8 वर्ष भयो। म विदेशबाट आएको 4 वर्ष लगभग समथिङ हुन लाग्यो।
4 वर्ष भयो।
अनि म बहराइन थिएँ सर,
कुन देश बस्नुभयो तपाईँ विदेशमा? बहराइन। कति वर्ष बस्नुभयो बहराइन?
लगभग 3 वर्ष हाराहारी उता बसेको।
के गर्नुहुन्थ्यो बहराइनमा चाहिँ?
अब त्यस्तो वाचम्यानको काम गर्थेँ।
ए भनेपछि सामान्य काम गर्नुहुन्थ्यो।
हजुर, यस्तो घर बिल्डिङहरू।
अनि तपाईँ सुरुमा चाहिँ विदेश जानुभन्दा अगाडि के काम गर्नुहुन्थ्यो? कति वर्ष अगाडि चाहिँ विवाह गर्नुभएको थियो?
म सर मैले बिहे चाहिँ 2000 यो तपाईँको 72 सालको भूकम्पपछि बिहे गरे हो। अनि त्योभन्दा पहिला केही गर्थिनँ, यस्तै मजदुरी गरिन्थ्यो नेपालतिर, इन्डियातिर गएर। अनि त्यसपछि अब देशमा अब रोजगार पनि छैन, अब भाइ बहिनीहरू पनि साना थिए, अब सबै कुराको अभाव पर्ने।
कतिजना हो तपाईँको
हाम्रो परिवारमा त पहिले त 17-18 जनै थियौँ सर। अब चाहिँ बिस्तारै बिस्तारै कोही बित्नुभयो।
भाइ बहिनीहरू?
हजुर, हामी चाहिँ 4 भाइ 3 बहिनी हौँ।
कतिजना हुनुहुन्छ?
मेरो जेठो दाइ चाहिँ 2063 साल फागुनकै महिना फागुनको महिना बित्नु भएको। अब चाहिँ हामी 6 भाइ बहिनी छौँ, 3 भाइ 3 बहिनी छौँ। म चाहिँ साइलो हुँ।
ए अनि दाजुभाइले चाहिँ साथ सहयोग गर्नु भएन तपाईँलाई?
अब
दुईटा किडनी फेल भयो।
दाजुभाइले त के सहयोग गर्नु सर, अब सबै यस्तै अभावै छौँ सबै हामी। अब के रोजगारी छैन, केही छैन। उनीहरूले पनि मजदुरी गर्ने यताउता, अब थोरै सहयोग, अब थोरै सक्ने जति चाहिँ हेरिरहेकै छन्। अनि अहिले यत्रो वर्षको दौरानपछि चाहिँ अब दाइ भाइले पनि अब बरु म किडनी दिन्छु होइन, प्रत्यारोपण गरौँ, अब डायलिसिस गरेर कति दिन बाँच्नु छ र भनेर भन्नुभएको छ। अनि मेरो दाइको नाम चाहिँ वीरेन्द्र चन्द हो, उहाँ चाहिँ 38 वर्षको हुनुभयो।
अहिलेसम्म तपाईँले 4 वर्षबाट चाहिँ काम गर्नु भएको छैन केही पनि?
छैन नि सर, केही काम गर्नु काम पनि कसैले दिन्न सर, रिस्की हुन्छ हामीलाई। अहिले देखेको जस्तो हुँदैन, डायलिसिसको बिरामी अलि 5 मिनट पछाडि कस्तो हुने हो थाहा हुँदैन, त्यही भएर काम पनि कसैले दिन्न।
अनि हप्ताको कतिचोटि डायलिसिस गर्नुहुन्छ तपाईँ?
म हप्ताको 3 चोटि डायलिसिस गर्छु सर।
3 चोटि है?
हजुर,
भनेपछि यो खाएको खाना चाहिँ रगतबाट निकाल्छ भन्छ नि हो?
खाएको खाना रगतबाट भन्दा पनि फिल्टर गर्छ सर, मसिन हुन्छ, मसिनले फिल्टर गर्छ, पानीहरू फाल्छ, अरू के के केहरू फाल्छ। र हातमा चाहिँ मेरो फिस्टुला छ सर।
तपाईँको के छ यहाँ मेसिन राख्नु भएको छ हातमा? फिस्टुला छ।
हजुर, अब यहाँ अब चिसो छ, अहिले कपडा खोलेर देखाउने हो, देखाउनु।
खोलेर देखाइदिनु मिल्छ। अब धेरैले चाहिँ अब भनौँ न यो नक्कली पीडित भनेर अब भनिरहेको यो अवस्थामा चाहिँ पत्याउन पनि निकै गाह्रो छ होइन? मान्छेहरूले पत्याउँदैनन् क्या। तपाईँको अहिले पछिल्लो समय चाहिँ असली पीडित भन्दा पनि नक्कली पीडितहरू चाहिँ धेरै भए।
हजुर
अनि त्यस कारणले गर्दा पनि मानिसहरूमा चाहिँ एकदमै अविश्वास भइरहेको यो अवस्थामा चाहिँ तपाईँले चाहिँ के हो त खासमा साँचो हो या होइन? यदि हो नै भने त किन यो लुगा चाहिँ धेरै लगाउनु पर्ने हो?
चिसो हुन्छ सर हामी बिरामीहरूलाई चाहिँ, चिसोले अब छातीमा पक्रिन्छ, छातीमा पक्रियो भने
ए तपाईँ अहिले पनि यत्तिकै बस्नुहुन्न होला नि त, खोइ हातको त्यो देखाइदिनुहोस् त।
यस्तो छ सर। यो चाहिँ यही हो फिस्टुला भनेको।
अब्बुई फिस्टुला यही हो, मेसिन चलिरह त है, मेसिन चल्छ।
हजुर यो मसिन होइन सर, यो नसाहरू चाहिँ बाँधेर यो आर्टरी र भ्यान बनाएको हुन्छ।
हजुर,
अनि एउटा चाहिँ निडल यता हान्नुहुन्छ, एउटा यताबाट तानेर मसिनमा जान्छ, अनि अर्कोबाट चाहिँ त्यो क्लिन भएर अनि यताभित्र पठाउँछ।
अनि घाउ छ नि त अनि तपाईँको त्यो।
हिजो डायलिसिस गरेको सर, यहाँ अब यति मोटो हुन्छ निडल है, सबैभन्दा ठुलो हुन्छ क्या सुई, अनि त्यही हान्नुपर्छ।
कति घन्टा गर्छ डायलिसिस?
4 घन्टा हुन्छ सर डायलिसिस।
4 घन्टा है।
हजुर
अनि तपाईँको सबै सहज चलिरहेको थियो होला जिन्दगी होइन?
हजुर।
कसरी चाहिँ तपाईँको यो किडनी फेल भयो 81?
अब खै सर के भन्नु, अब अहिले तपाईँको अहिलेको यो जेनेरेसनमा प्रायः जसो अब देशमा रोजगार छैन, अब प्रायः जसो सबै विदेशिनु परेको छ। सायद उहाँको खानपानको ब्यालेन्स नमिलेर मेबी हुनसक्छ, त्यही नै होला सर।
ए विदेशतिर अब गएको कारणले गर्दा नि खानाको नमिल्ने ब्यालेन्स होइन, त्यही भएको कारणले गर्दा चाहिँ।
एकदमै हजुर। अब भनेको बेला खाना नपाइने, भनेको बेला अब हरेक कुराहरू हुन्छ, सबै कुरा खटाएर गर्नुपर्छ परदेशमा, घरको जस्तो हुँदैन।
तपाईँको किडनी फेल भइसकेपछि श्रीमती चाहिँ कति समय सँगै बस्नुभयो?
यस्तो म 2021 अगस्त 24 तारिकको म नेपाल आएको सर। त्योभन्दा आउनुभन्दा एक वर्ष पहिला नै उहाँ मिसेस माइतमै बस्नु भएको थियो। अनि म विदेशबाट बिरामी भएर आएदेखि चाहिँ यहाँ वनस्थली स्थित नेसनल किडनी सेन्टरको दबाई खाएँ मैले अराउन्ड 3 महिना जति। त्यसपछि मेरो हातखुट्टाहरू स्वेलिङ भयो, अनि म इन्डिया गएँ। इन्डिया हुनुहुन्थेन, माइतै हुनुहुन्थ्यो।
अनि श्रीमती साथमै हुनुहुन्थ्यो त्यो समयसम्म?
अनि मैले चाहिँ आऊ अब म बिरामी भएर आएँ भनेर भने, अनि उनले चाहिँ म अहिले तत्कालै आउँदिनँ, म के काम सिक्दैछु भनेर भन्नुभयो। अनि पछि उतै माइतैतिर बस्नु भएको थियो। अनि अब ठिकै छ, अहिले नआए पनि केही छ।
भनेपछि तपाईँ विदेशमा हुँदा नै मनमुटाव थियो श्रीमतीसँग?
यस्तो सर, अब मनमुटाव त अब श्रीमान श्रीमतीको झगडा कसको हुँदैन र होइन, सामान्य भन्छन् भएको थियो, तर यति धेरै चाहिँ होला अब यस्तो अवस्थामा आएर छोड्छिन् जस्तो लागेको थिएन।
भनेपछि एक किडनी गएकै कारणले त होइन रहेछ नि त होइन श्रीमतीले छोडेको?
हो नि सर, किडनी गएकै कारणले हो। मेरो यस्तो भयो, म इन्डिया गएँ, नेपाल आएर नेपाल आएदेखि इन्डिया गएँ म दबाई गर्न। अनि त्यहाँ मेरो बायोप्सी भयो, बायोप्सीको रिपोर्टमा चाहिँ 73% किडनी ड्यामेज आयो। अनि उहाँको डक्टरले चाहिँ के भन्नुभयो भने अब तिम्रो श्रीमती हुनुहुन्छ भने श्रीमतीसँग सल्लाह गर, अब उहाँले किडनी दिनुहुन्छ भने हामी ट्रान्सप्लान्टको प्रोसेसमा जाउँ, तिम्रो 73% किडनी ड्यामेज भइसकेको छ, रिकभर हुँदैन भन्ने कुरा गर्नुभयो। अनि मैले त्यही कुरा मेरो मिसेसलाई भनेको, अनि उहाँले चाहिँ हुँदैन, म दिनुपर्छ, म बाँच्नुपर्छ, यो जेनेरेसन यो जमानामा कसैले किडनी दिँदैन, बरु तिम्रो छोरा लैजाऊ भनेर भन्नुभयो।
ए भनेपछि तपाईँले किडनी मलाई दिनुहोस् भनेर माग्दाखेरि चाहिँ बरु छोरा लैजानुहोस्, म किडनी दिन सक्दिनँ भन्नुभयो श्रीमतीले।
एकदम ठ्याक्कै हजुर, त्यही नै भन्नु।
अनि कतिपयको त भनौँ न श्रीमतीहरू त भगवान् भएर निस्किन्छन् होइन?
छन् नि सर, छन् नि, आफू मरेर आफूले भनौँ न त्यस्ता धेरैहरू छन्, धेरै नमुनाहरू छन्, मेरो साथीहरू पनि छन् जसले कस्तो कस्तो अवस्थामा बसाउनु भएको छ होइन। अब
अहिले चाहिँ के छ अब, कति खर्च हुन्छ, कतिको गाह्रो छ तपाईँलाई?
सर अब
अब हुन त सरकारले हेर्छ किडनी बिरामीलाई भनेर पनि धेरैले कमेन्ट गर्नुहुन्छ र साथमा चाहिँ सरकारले भत्ता पनि दिन्छ, किडनी पीडितलाई त एकदमै सेवा सुविधा दिएको छ, किन सहयोग गर्ने पनि भन्ने धेरैले भन्नुहुन्छ कि।
हजुर हो छ सर, हो एकदमै हो, उहाँहरूले भनेको कुरा जायज कुरा हो सर। नेपाल सरकारले चाहिँ 5000 रुपियाँ दिनुभएको छ, तर हामी यहाँको स्थानीय होइन, मेरो घर उता कर्णाली हो। 5000 नेपाल सरकारले दिए पनि 10-12 हजार कोठा भाडा छ, पानी किन्नुपर्छ सर, सबै थोक एक्सपेन्सिभ छ अहिले, मेडिसिनहरू किन्नुपर्छ, बिमामा औषधि भए तैपनि बिमामा गरे तैपनि बिमामा अब औषधि दिन्न बिमाले, त्यसमा डक्टरले औषधि लेखे पनि फार्मेसीमा औषधि पाइँदैन, सबै औषधिहरू बाहिर किन्नुपर्छ, एकदमै खर्चिलो छ यो। अधिकतम अब यहाँ अब काठमाडौँमा पनि धेरै थरी थरीका हस्पिटल छन्, टिचिङले गर्छ ट्रान्सप्लान्ट, किस्टले गर्छ, केएमसीले पनि गर्छ भन्न सुनेको छु मैले, ग्रान्डीले गर्छ, त्यस्तै गरी हाम्रो शहीद भक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरले गर्छ, त्यो चाहिँ टोटल सरकारी हो। मैले चाहिँ त्यहीँ गर्ने हो सर, मेरो आय स्रोत पनि छैन है। अब म त त्यति जुटाउन पनि सक्दिनँ खर्च, मैले चाहिँ भर्सकै उतै भक्तपुरमै गर्ने सोचमा छु।
तपाईँले अनि अहिले चाहिँ के कसरी खर्चलाई म्यानेज गरेर राख्नु भएको छ?
अब यस्तो सर, साथी सङ्गीहरू छन् कता कता, अब विदेशतिर कोही कतै हुनुहुन्छ, कसैले 2-4 हजार हालिदिनुहुन्छ, अब त्यसरी नै चलिरहेको छु।
अनि के छ तपाईँको अहिले जुन मिडियामा अब आउनुको कारण चाहिँ के हो त तपाईँ?
अब मेरो मेन आउनुको उद्देश्य के हो भने सर, यत्रो वर्ष डायलिसिस गरियो, पहिला परिवारहरू अब त्यस्तै त्यस्तै थियो, सबै अभावमै थियौँ, टाढा टाढै थियौँ। अब रोगको विषयमा पनि सबैले बुझ्नुभयो होइन, किडनी फेल भए पनि अधिक केही वर्ष बाँच्न सकिन्छ भन्ने स्वभावले अब सबैको अब अलिकति जनचेतना पनि फैलियो होला। अब दिनका रातका सबै बिरामीहरू पनि भइराख्नु भएको छ। अहिले चाहिँ दाइ आउनु भएको छ मलाई किडनी दिन भनेर। मेरो दाइको नाम चाहिँ वीरेन्द्र चन्द हो। सरी अघि चाहिँ अलिकति मिस्टेक भएको छ, 38 वर्ष चाहिँ मेरो दाइ हो, म चाहिँ 31 वर्षको भएँ। मेरो दाइले किडनी दिन्छु भनेर आउनुभएको छ। उहाँ चाहिँ भक्तपुरमै बस्नु भएको छ मसँगै।
हजुर।
मैले उहाँलाई चाहिँ यहाँ ल्याइनँ। अनि दाइले चाहिँ म अब किडनी दिन्छु भनेपछि चाहिँ म कतै आर्थिक जोगो जुट्छ कि भनेर तपाईँलाई खोज्दै आएको सर।
ए भनेपछि अब श्रीमतीले नि दिन चाहिँ मिल्थ्यो, श्रीमती नभएको कारणले गर्दा तपाईँले चाहिँ आफ्नो दाईबाट चाहिँ किडनी लिने खोज्नु भएको छ।
हजुर एकदमै हो, हो सर, हो। अब मिसेसले पहिले
अनि के छ, मिल्छ कि मिल्दैन ब्लड के त्यो चेक गर्नुभएको छ?
ब्लड ग्रुप चाहिँ मिल्छ सर, ब्लड ग्रुप हामीले चेक गरेका हौँ अस्ति, ब्लड ग्रुप चाहिँ मिल्छ। ब्लड ग्रुप मिल्यो भने र आफ्नै घरको सदस्यता भयो भने चाहिँ लगभग मिल्ने 99% सम्भावना हुन्छ दाइ।
मिल्ने। अनि अब दाईलाई पनि अब भनौँ न परिवारमा अब निकै गाह्रो छ होइन, अब त्यसरी किडनी दिँदै गर्दाखेरि के हुने हो भन्ने त्यो तनाव होला।
एकदमै त्यो त होला सर। अब के गर्नु, अब मलाई दिनुहुन्थ्यो मेरो मिसेस
अनि तपाईँले श्रीमतीलाई चाहिँ खबर कन्ट्याक्ट गर्नुभएको छैन त्यसपछि?
गरेँ नि सर, त्यो खण्डमा धेरै गरेँ। अब मलाई फोन नगर होइन, अब म आफ्नै बाटो गरी खान्छु, त आफ्नै बाटो गरी खा भनेर भन्नुभयो। अनि त्यसपछि फेरि रिपिट गरिनँ सर,
छोराले मम्मी खोज्थ्यो होला।
खोज्थेँ नि सर। अब के गर्नु, उसलाई अब छोराकै वास्तै छैन, अब उसले छोरी नै हाली छोडेर गइहाली, अब मसँगै छ बाबु पनि।
विवाह त गरे छैन अरूसँग,
विवाह त खै सर, अब 3 वर्ष भयो म कन्ट्र्याक्ट बिहे नै भएको।
कन्ट्याक्टै नभएको।
हजुर, त्योभन्दा पहिला चाहिँ हुन्थ्यो उता इन्डिया हुँदा, नेपालमा आएको बेला पनि एक दुईपल्ट कुरा गरियो, नगर भन्ने कुरा गर्नुभयो उहाँले। अनि त्यसपछि गरिनँ सर, फोन पनि गरिनँ। अब आफै पनि तनावमा छु, यत्रो मरण वाचनमा जिन्दगी गइरहेको छ।
दर्शक महानुभावहरू, अब नरेश चन्दको यो कथा व्यथालाई हामीले तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ र तपाईँहरूले धेरै थोरै सहयोग गरिदिनु होला। जब दुःख पर्छ, जुन आफूलाई अप्ठ्यारो पर्छ नि, हो त्यो बेलामा आफ्नो श्रीमती पनि काम लाग्दैन भन्ने जुन यो घटनाबाट तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। अब सबैलाई त नमुछौँ, धेरै उदाहरणीय पात्रको रूपमा भगवान बनेर पनि श्रीमतीको लागि श्रीमान अथवा श्रीमानको लागि श्रीमती हामीले यो समाजमा देख्न सक्छौँ भने धेरै चाहिँ अब हामीले देखे अनुसार चाहिँ लगभग धेरै मानिसहरू चाहिँ जुन आफूलाई अप्ठ्यारो पर्दा चाहिँ साथमा कोही पनि नहुने जुन यी कारणले गर्दाखेरि चाहिँ यो एउटा भनौँ न दाई जो नरेश हुनुहुन्छ उहाँ एकदमै अहिले दुःख पाएर जुन भौतारिएर जुन मिडिया खोज्दै आउनु परेको अवस्था छ र उहाँले मलाई धेरैचोटि फोन गर्नुभयो र अहिले पछिल्लो समय अब अविश्वास पनि धेरै छ र तपाईँले बिर्ख विश्वकर्माको सुन्नुभयो नि होइन?
सुने नि सर, उहाँले गर्दा कति हामी जस्तो दीर्घ रोगीहरू, किडनी पेसेन्टहरू, क्यान्सरहरूलाई गर्दा धेरैलाई अप्ठ्यारो पार्नुभयो उहाँले। ठिकै छ, अब केही बाध्यता थियो होला उहाँको त्यो खण्डमा होइन, अब उहाँलाई पनि नराम्रो भन्न चाहिँ मिल्दैन सर है। अब उहाँले गर्दा साँच्चै बिरामीहरूलाई चाहिँ एकदमै अप्ठ्यारो परेको छ, जसमध्ये म अब यत्रो 3-4 वर्ष त मैले डायलिसिस गरेर बाँचेँ, अहिले चाहिँ म ट्रान्सप्लान्ट गर्ने प्रोसेसमा छु।
तर हुँदै नभएको जो
किडनी मलाई मेरो दाइले दिन लाग्नु भएको छ, तर पनि अब दिने भगवान रूपी दर्शकहरूको मनमा त होइन ऊ पनि नक्कली होला भन्ने स्वभावको छ। देख्दा अब मलाई कसैले पनि बिरामी भन्दैन होइन र। अब भित्री रोग छ मेरो पनि, अब फिस्टुला देखिहाल्नुभयो, यही नै हो फिस्टुला
अनि जस्तो कि अब हुँदै नभएको ब्लड क्यान्सरलाई चाहिँ जुन ब्लड क्यान्सर भनेर त्यसरी त्यो झुटको खेती गर्दै गर्दा त भनौँ न त्यो अविश्वास भयो नि त।
हो नि सर। उहाँले गर्दा धेरै नै अप्ठ्यारो परेको छ है। हाम्रो एउटा किडनी संस्था पनि छ, उहाँहरूले पनि एक दिन प्रेस मिटिङ गरेर बोल्ने भन्ने कुरा छ यो सम्बन्धमा। अब खै अब कहिले गर्नुहुन्छ उहाँहरूले, तर म
भनेपछि के छ अब जुन अब बिर्ख भाइले चाहिँ त्यो पैसा चाहिँ फिर्ता दिइदिएको भए तपाईँ जस्तो बिरामीहरूलाई उपचार गर्नुहुन्थ्यो नि।
हुन्छ नि सर, किन हुँदैन, धेरै कति कति यहाँका सहज हुने थियो। अब के गर्नु, एउटाले गर्दा।
के भन्न चाहनुहुन्छ बिर्खलाई तपाईँले?
अब बिर्खालाई त के भन्नु नि सर, अब यस्तो झुट नबोल्नु थियो, अब तपाईँले बोल्नुभयो ठिकै छ होइन, केही बाध्यता थियो होला तपाईँको, तपाईँले गर्दा अरू बिरामीहरू पीडामा छन्। त्यही नै
त्यही नै हो है। भनेपछि अब पछिल्लो समय अब भनौँ न उहाँको नाम अब अहिले धेरै नै अब मानिसहरूले अपमान शब्दमा पनि भनिरहेको त्यो देख्न सक्छौँ। र जस्तो कि उहाँ त गायक भएर पो धेरैले सहयोग गरे, लास्टमा चाहिँ अब सञ्चिता साई जो मोडल हुनुहुन्छ उहाँ पनि अहिले विवादमा मसिनु भएको छ, दुईजनाको मिलोमतो छ भनी भनिरहेका छन्, आरोप लगाइरहेछ है।
छन् हो, त्यो पनि सुनिरहेको छु मैले। अब खै
त्यो के छ, आरोप लगाउनु चाहिँ ठिक हो कि होइन? अब उहाँले निस्वार्थ रूपमा चाहिँ सहयोग गर्नुभएको हो कि?
अब त्यो विषयमा त सर म नि केही भन्न सक्दिनँ, म आफै पनि अहिले सञ्जालमा छु, आफै पनि प्रब्लममा छु होइन। अब के हो, के कारणले माग्नुभयो उहाँ, अब सञ्जिता के भन्नुभयो साई, अब उहाँले त अब सहयोगार्थको रूपमा आह्वान गरिदिनु भयो होला होइन।
सञ्चिता साई।
बरु त्यस्तो व्यक्तित्वहरूले चाहिँ सही व्यक्ति को हो, यथार्थ बिरामी हो कि होइन, डकुमेन्ट हेर्नुहोस्, साँच्चै पीडामा छ कि छैन, डक्टरले लेख्नुभएको औषधि हुन्छ, ओपिडी कार्डहरू हुन्छ, चेक रिचेक गरेको सबै कुराहरू हुन्छ, हस्पिटलले तपाईँलाई सिफारिस गरेको कागज हुन्छ, वडाले नगरपालिकाले त्यो गरेको कागज हेरिदिनु होला अब होइन। अब त्यही नै हो, अब एउटा झुटले गर्दा अब कैयौँ बिरामीलाई अप्ठ्यारो पर्छ, त्यस्तो चाहिँ नगरिदिनु होला।
अब त आगामी दिनमा त बिरामी भएर छटपटिएर मर्नै लाग्यो भने नि देश विदेशबाट सहयोग नआउने देखियो। तपाईँहरू जस्तै बिरामीहरू पनि मर्ने अवस्थामा आए नि।
एकदमै छौँ नि सर, मर्ने अवस्थामा छौँ। म बैना दिन भइसक्यो मेरो दाइ आएको, आर्थिक अभावकै कारणले गर्दा हामी ट्रान्सप्लान्टको अगाडि प्रक्रियामा जान सकेका छैनौँ। अब के गर्नु, अब त्यस्तै छ सर। अब यहाँ खाना बस्नै गाह्रो छ, कोठा भाडा तिर्नु पर्यो, औषधि किन्नु पर्यो, सुई किन्नुपर्छ, 2000 रुपियाँ तपाईँको बिमाबाट काट्छ, एउटा 6000को इपोफिट भन्ने लाउनुपर्छ हप्तामा 3वटा, 3000 त हप्तामै तपाईँको सुईमै लाग्छ।
अनि के छ, बाबुले चाहिँ मम्मी खोज्दैन?
अब खोज्न त खोज्छ सर, तर पनि बाबुको अब कन्सेप्टमा त्यस्तो भइसकेको छ, अब आमाले बाबा बिरामी हुँदा छोडेको हो भन्ने खालको त्यो मेमोरीमै त्यस्तै बसिसक्यो क्या उसको, अब आउँदैन भन्ने भइसकेको छ बाबुलाई पनि।
ए भनेपछि गाउँमै हुनुहुन्छ बाबु कि यतै हो?
बाबु त मसँगै छ सर, यहीँ छ भक्तपुरमा।
पढ्न जान्छ हो, पढिरहेछ है, 8 कक्षामा पढ्छ, एक कक्षामा हुन्छ।
हजुर, एकमा पर्छ होइन, एकमा, एक वान। हजुर।
के भन्नुहुन्छ, सबैले हेरिराख्नु भएको छ दर्शक महानुभावहरूलाई,
सम्पूर्णलाई नमस्ते, मेरो नाम चाहिँ नरेश चन्द हो, मेरो घर चाहिँ कर्णाली प्रदेश, जिल्ला सुर्खेत, भेरीगङ्गा नगरपालिका 5। म चाहिँ निकै लामो समयदेखि शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा डायलिसिस गराइरहेको छु। अब अहिले आएर मलाई किडनी चाहिँ मेरो आदरणीय दाइ वीरेन्द्र चन्दज्यूले दिने हुनुभएको छ, सहमति जनाउनु भएको छ, यहीँ आउनुहुन्छ मसँगै।
कति लाग्छ होला लगभग त्यो प्रत्यारोपण गर्न?
अब सरकारी हस्पिटलमा छ त सर लगभग अराउन्ड 15 लाख जति एज अ एभरेज भयो भने हुन सक्ने सम्भावना छ। सबै कुराहरू राम्रो भयो भने प्लाज्मा गर्नु पर्यो भने चाहिँ महँगो लाग्छ, अरे अब प्लाज्मा गर्नु परेन भने चाहिँ लगभग 15 लाखमा हुन्छ भन्ने कुरा छ डक्टरहरूको।
15 लाखमा हुन्छ भन्नुभएको छ।
हजुर,
त्यस कारणले गर्दा देश विदेशमा रहनुहुने महानुभावहरूले 15 लाख नभए पनि धेरै थोरै जुटाइदिनु होला होइन?
एकदमै एकदमै जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस् है। कसैको काँधबल हुन्छ, कसैको हातबल, एक्लै थुकी सुखी हुन्छ, सैले थुकी नदी हुन्छ, सबैले सहयोग गरिदिनु होला। अनि मलाई किडनी दिन भनेर मेरो बहिनी पनि आउनु भएको थियो, मैले 6 महिना जस्तो यहाँ पालेँ।
तपाईँको आफ्नै बहिनी
मेरो आफ्नै माइली बहिनी आएकी थिए, अनि ऊ पनि भागेर गई। त्यसपछि मेरो दिदी आउनुभयो, दिदीको पनि अब के के कुराले मिलेन, त्यसपछि भाउजूले पनि दिन्छु भन्ने कुरा भयो, भाउजूले पनि दिनु भएन। अहिले अन्तिममा गएर मेरो दाइ आउनुभएको छ वीरेन्द्र चन्द, उहाँले चाहिँ दिन्छु भन्नुभएको छ।
आशै आशमा तपाईँलाई निराश बनाए है।
एकदमै हो सर, आशय
भनेपछि के छ त, दिदीले चाहिँ किन दिनु भएन त?
दिदीको चाहिँ मिलेन सर, दिदीको चाहिँ मिलेन। दिदीको ब्लड ग्रुप चाहिँ एबी पोजिटिभ भयो, अनि उहाँको चाहिँ मिलेन। मलाई चाहिँ, म चाहिँ ए पोजिटिभ हो, मेरो बहिनीको चाहिँ मिल्थ्यो। बहिनीलाई पनि 5-6 महिनासम्म पालेँ यतातिर, अनि बहिनी पनि भागेर गई।
भनेपछि तपाईँलाई चोटमाथि चोट है।
एकदमै एकदमै गाह्रो अवस्थामा छु सर म।
कसैले अब भनौँ न यसरी गरिदिन्छु भनेर चाहिँ नभनिदिनु भयो हुन्थ्यो यस्तो अवस्थामा होइन?
हुन्थ्यो नि सर, हो यस्तो अवस्थामा नभन्दै हुन्थ्यो।
बरु हुँदैन भने बरु त्यो आश त हुँदैन थियो नि, तपाईँलाई आशाबाट निराशामा परिणत भयो।
हो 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 सर, हस्, Thank you, धन्यवाद।
हस्, धन्यवाद।